सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला कता व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म खास गरी यो स्थानीय तहको पिरियडिक प्लान, वार्षिक नीति तथा कार्यक्रमको लागि परामर्शहरू प्रदान गरिरहेको छु विभिन्न गाउँपालिका स्थानीय सरकारहरूलाई।
ए
त्यसपछि यो टिम बिल्डिङ ट्रेनिङ यस्तो कार्यक्रमहरूमा व्यस्त छु।
अब केन्द्रीय सरकारले बजेट ल्याउँदैछ होइन, त्यससँगै स्थानीय तहहरूले पनि धमाधम बजेट ल्याउने तयारी गर्दैछ।
हजुर
प्रदेश सरकारको पनि आर्थिक वर्ष 2082-83 को लागि बजेट तयारी गर्दैछ।
हजुर।
त्यो बेला झनै व्यस्त हुनुहुन्छ होला।
खास गरी अब बजेटमा त हामी जस्तो बाहिरकै ऊ छैन, हाम्रो रोल त हुँदैन, तर बजेट कस्तो आउँदैछ भन्ने एकदम अभिरुचिपूर्ण तरिकाले हेर्दैछु म पनि।
हजुर, केन्द्रीय प्रदेशको त्यसपछि चाहिँ स्थानीय तहको बजेट होइन,
कतिपय स्थानीय तहहरूले बजेट निर्माणको कार्यक्रममा परामर्शको कुराहरू भइरहेको छ र मैले सल्लाह सुझावहरू दिइरहेको छु। कतिपय भनौँ न गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई समाजवाद उन्मुख समाज निर्माणको लागि कस्तो प्रकारको बजेट ल्याउनुपर्छ भन्ने विषयमा चाहिँ मेरो छलफल भइरहेको छ र परामर्शहरू भइरहेको छन्।
संविधान त समाजवाद उन्मुख भन्छ होइन, बजेट पनि त्यही अनुसार आउनु पर्यो, कार्यक्रम नीति पनि त्यस्तै आउनु पर्यो।
हजुर हजुर। यो व्यवस्थालाई र हाम्रो यो जुन व्यवस्थालाई सफल बनाउनको लागि त्यो अनुसारको बजेट एकदम जरुरी छ। त्यही भएर चाहिँ अब सङ्घीय सरकारसँग मेरो पहुँच छैन होइन, मेरो पहुँच भएका मसँग सहकार्य गर्ने स्थानीय तहहरूलाई चाहिँ त्यसतर्फ सेन्सिटाइज गराइराखिएको छ।
त्यही त, अब सरकारको बजेट कार्यक्रम नीतिहरू चाहिँ स्थानीय समुदायसँग जोड्नु पर्ने होइन।
अब नीतिका सरकारले ल्याएको नीतिलाई हेर्दाखेरि चाहिँ हाम्रो संविधानले भनेको, संविधानले देखेको सपना र सरकारले ल्याएको नीति एकदम फरक छ। संविधानले चाहिँ समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ भने सरकारले ल्याएको नीति नितान्त नवउदारवादी छ के पुँजीवादी टाइपको कार्यक्रम छ।
ए
त्यही हिसाबले यसपालिको बजेट पनि पुँजीवादी बजेट आउने हो, धेरै समाजवाद उन्मुख बजेट आउँछ भन्ने मलाई लाग्दैन। तर अब भोलि नआइकन अहिले नै भन्न अलि अप्ठ्यारो छ।
ए त्यसो भन्दा त्यस्तो किन भइरहेछ? नीति विधान एउटा छ होइन, व्यवहार चाहिँ अर्कै छ।
यो हाम्रो यही भएको कारणले अहिले गणतन्त्रमाथि नै मान्छेहरूले प्रश्न उठाइरहेको छन् र जनताहरूले हामीले त्यत्रो व्यवस्था चेन्ज भयो, हाम्रो अवस्था परिवर्तन भएन, त्यत्रो दुःख गरेर व्यवस्था फाल्दाखेरि पनि हाम्रो जीवनमा केही परिवर्तन आएन भन्ने जुन गुनासो आइरहेको छ नि, त्यो गुनासो चाहिँ के हो भने पहिलो बजेटदेखि नै सरकारले चाहिँ नेपालको संविधानले परिकल्पना गरे अनुसारको बजेट नबनाइकन अत्यन्तै नवउदारवाद र एकदम पुँजीवादी बाटोमा हिँडेको कारणले यस्तो भएको हो। तर अब यसलाई रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
कसरी रोक्ने?
अब होइन, जनताले आफ्नो चासो देखाउनु पर्यो र जनताले के प्रश्न उठाउनु पर्यो, आफ्ना आफूले जसलाई भोट हालेको नेता र नेतृत्वप्रति चाहिँ प्रश्न उठाउनु पर्यो र के भन्नु पर्यो भने यो बाटोमा हिँडेर हामी समाजवाद पुग्दैनौँ। समाजवाद भएन भने नेपाल जस्तो देशमा सामाजिक न्याय, समावेशी विकास जस्ता मुद्दाहरू ओझेलमा पर्छन्। त्यसकारण हामीले नेपालको समग्र विकासको लागि र स्थानीय भनौँ न गरिबभन्दा गरिब जनताको उत्थानको लागि समाजवादको विकल्प छैन। त्यसकारण गरिब जनताको उत्थानको लागि र आधारभूत भनौँ न निम्न वर्गको उत्थानको लागि समाजवादको विकल्प नभएको कारणले चाहिँ सरकारले बनाउने बजेटहरू समाजवाद उन्मुख नै बनाउनु पर्दछ। त्यसकारण प्रत्येक जनताले के भन्न पर्यो भने आफूले भोट हालेको प्रतिनिधिले समाजवादी व्यवस्थाको वकालत गरेको छ कि पुँजीवादी व्यवस्थाको वकालत गरेको छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। नत्र के हुन्छ त भन्दाखेरि हामी फलानु पार्टीको भनेर त लाग्छौँ, हामीले भोट दिन्छौँ, तर ती हामीले भोट हालेका जनप्रतिनिधि स्वयं ती भोट हाल्ने जनताको पक्षमा नीति बनाइरहेको छन् कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। त्यसकारण अहिले यसरी
अब आम समुदायले विशेष गरेर आफ्नो ठाउँमा बाटोघाटो बन्यो, पिच भयो होइन, कुलो कुलेसा बन्यो, के योजनाहरू आयो भनेदेखि विकास भएको मान्छन्, सरकार भएको महसुस गर्छन्। र नीतिगत रूपमा चर्चा गर्दाखेरि त यो समाजवाद र यो पुँजीवाद भनेर चाहिँ छुट्याउने आधार के हुन्?
समाजवाद र पुँजीवाद भनेर छुट्याउने आधार के हो भने हेर्नुहोस्, पुल पुलेसो बाटोहरू यिनीहरू चाहिँ सबै सरकारले बनाउँछ, जुनसुकै सरकार आए पनि बन्छन्, जुनसुकै व्यवस्था पनि बस्छन्। मुख्य कुरो समाजवादमा के हुन्छ भने उत्पादनको सम्बन्धको कुरा गरिन्छ क्या। तपाईँको घरमा कुनै सदस्य उत्पादनसँग सम्बन्धित अथवा रोजगारको सुनिश्चितता, आय आर्जनको सुनिश्चितता, सहज तरिकाले जीविकोपार्जनको लागि अवसरहरू सिर्जना भएको छन् कि छैनन्? यदि सबैको लागि जीविकोपार्जनको लागि अवसरहरू सिर्जना भएको छन् भनेदेखि हामी समाजवादी बाटोमा छौँ। केही निश्चित व्यक्तिहरूको लागि मात्रै आय आर्जनका अवसरहरू छन् भनेदेखि पुँजीवादी बाटोमा छौँ। त्यसकारण भोट हाल्ने प्रत्येक जनताले के बुझ्न पर्यो भने तपाईँले सरकारको कारणले रोजगार अथवा जीविकोपार्जन अथवा उत्पादनमा अवसर पाउनु भएको छ कि छैन? यदि पाउनु भएको छ भने सही छ त्यो बाटो, पाउनु भएको छैन भने बाटो बदल्न पर्यो क्या। त्यो हामी समाजवादी बाटोमा हिँडिरहेको छैनौँ। त्यसकारण प्रत्येक जनताले सचेत भएर के बुझ्न पर्यो भनेदेखि राज्यको कारणले जीविकोपार्जनमा सहयोग हुने खालका नीति कार्यक्रम आएको छन् कि छैनन्? स्वास्थ्य, शिक्षा, जस्ता कुराहरू सहज तरिकाले उपलब्ध भएको छन् कि छैन, गुणस्तरीय स्वास्थ्य र शिक्षाका कुराहरू सहज तरिकाले उपलब्ध भएको छन् कि हामीले अहिले पनि निजी क्षेत्रमा खरिद गर्नुपर्छ, ती कुराहरू चाहिँ ध्यान दिनु पर्यो क्या। यदि सहज तरिकाले उपलब्ध भएको छैन भने हामी समाजवादी बाटोमा हिँडेका छौँ, यदि छैन भनेदेखि चाहिँ पुँजीवादी बाटोमा गइरहेछ देश।
हजुर, त्यो हिसाबले चर्चा गर्दाखेरि बजेट सरकारको नीति कार्यक्रमले निर्देशित गर्छ भन्छन् होइन, त्यहाँदेखि नै सुधार्दै सुधार्दै आउनुपर्ने हो होइन?
हो, आउनुपर्ने चाहिँ नीति तथा कार्यक्रममा नै यी कुराहरू आउनु पर्थ्यो, त्यहाँ इन्स्योर गरिनु पर्थ्यो, सुनिश्चित गरिनु पर्थ्यो। आधारभूत तह र गरिबीको रेखामुनि रहेका जनसङ्ख्याहरू, नेपालको जीविकोपार्जन सर्वेले के भन्छ भने 60 लाख मान्छेहरू गरिबीको रेखामुनि छन् भनेर भनिएको छ। त्यो वर्गको लागि कस्तो कार्यक्रम छन् त? प्राकृतिक स्रोत व्यवस्थापन र त्यसको सदुपयोगको लागि नेपालको नदी नाला खोला भनौँ न ढुङ्गा गिटी बालुवादेखि वन जङ्गलको उपयोगको लागि के कार्यक्रम छन् त, कस्ता नीति लिने हो भन्ने कुरा चाहिँ एकदमै प्रष्ट आउनुपर्ने थियो। नदी कटानले तराईमा र पहाडमा वर्षेनी हजारौँ हेक्टर जग्गा चाहिँ फडानी भइरहेको छ, के अरे कटानी भइरहेको छ, नदी कटान भइरहेको छ। त्यस्तो ठाउँको त्यो जग्गाहरूको संरक्षणको लागि के कार्यक्रम हुन्छ भन्ने हिसाबले कार्यक्रम आउनुपर्ने थियो होइन। जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ गरिब वर्गलाई एकदमै धेरै असर गरिरहेको छ, त्यो वर्गलाई चाहिँ जलवायु परिवर्तनका असरहरूबाट संरक्षण गर्न के गर्न पर्ने थियो, यस्ता कुराहरू एकदमै स्पेसिफिक अथवा विशिष्टकृत रूपमा आउन पर्ने थियो। तर यसपालिको नीति कार्यक्रममा त्यस्तो देखिएको छैन। त्यसकारण मैले के अनुमान गरेको छु भनेदेखि सम्भवतः बजेट पनि विशिष्टकृत भएर आउँदैन, गोलमोटोल तरिकाले नै आउँछ जस्तो लाग्छ।
लोकप्रियताको आधारमा आउँछ, सबैलाई कनिका सरे जस्तो मात्र आउँछ भन्छन् होइन?
कार्यक्रमहरू लोकप्रिय केही कार्यक्रमका शीर्षकहरू आउँछन्, तर त्यो आधारभूत तहको वर्गसँग चाहिँ पुग्ने गरी चाहिँ ती कार्यक्रमले प्रतिफल दिने गरी बजेट आउँदैन, मलाई त्यस्तो लाग्छ।
त्यही त अब वर्ष दिनमा यो जेठ असारमा मात्रै विकास निर्माणका कार्यक्रमहरू कार्यान्वयन हुन्छ, अरू बेला सुस्ताएर बस्छ भन्छन् होइन?
हजुर, हामीले त्यस्तो भन्न थालेको र त्यस्ता एजेन्डा बनाएको यो सरकारले धेरै भयो, असारे विकासलाई बन्द गर्ने बन्द गर्ने भनेर भनिएको छ, तर पनि बजेट असारको जेठको 15 गते बजेट आउँछ, जेठ महिनाभरिमा बजेट पारित हुन्छ, तपाईँको साउन भदौ असोज कार्तिक मङ्सिरसम्म पनि बजेट निकासा हुँदैन, त्यो प्रवृत्ति छँदैछ र सुशासनलाई प्रत्याभूति गरिएको छैन। त्यसकारण यसपालि पनि कर्मकाण्डीभन्दा बढी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, अब त्यसबाट आम समुदायले कसरी के अपेक्षा गर्ने त नि?
त्यही भएर त आम समुदायमा निराशा बढ्दैछ र सम्भवतः यो बजेटले त्यो निराशा घटाउन मलाई काम गर्न पर्ने थियो। अब गरोस् मेरो कामना छ, तर नीति तथा कार्यक्रम र अहिलेको सरकारको प्राथमिकता हेर्दाखेरि चाहिँ त्यो होला जस्तो लाग्दैन मलाई।
अहिले सामान्यतया तिनवटा सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार होइन? अब स्थानीय सरकारलाई सिंहदरबार घर दैलो भनेर चाहिँ लोकप्रियताको आधारमा चाहिँ नारा दिइरहेको छ, जनताले अनुभूति गर्न सकेको छैन, जसको कारणले आलोचना भइरहेको छ लोकतन्त्र गणतन्त्रप्रति होइन?
हो,
यो कुराले चर्चा गर्दाखेरि के स्थानीय तह स्वायत्त हुन नसकेर त्यस्तो भयो कि के हो?
होइन, स्थानीय तह स्वायत्त हुन नसकिएको होइन कि स्थानीय तहलाई संविधानले भनेअनुसारको स्वायत्त अधिकारहरू दिएको छैन, पहिलो कुरा। दोस्रो कुरा, स्थानीय तहको नेतृत्व एकदमै भनौँ न धेरै गर्न सक्ने खालको पनि छैन, त्यति सक्षम नेतृत्व छैन स्थानीय तहका सबै तहमा। कतिपय ठाउँमा निकै राम्रो हुनुहुन्छ, नेतृत्व विकासको प्रक्रियामा छ स्थानीय तह। त्यसपछि ऐन नीति कार्यक्रमको अत्यन्तै अभाव छ। अर्को मुख्य कुरा चाहिँ सङ्घीय सरकारले जनशक्ति नै दिएको छैन, कर्मचारीहरू नै दिएको छैन। स्थानीय तहहरूले त्यत्तिकै भनौँ न त्यो बजेटलाई सदुपयोग गर्ने गरी पनि कर्मचारीहरू पाउन सकिरहेको छैनन्। त्यसकारण यी विविध सीमितताका बावजुद स्थानीय तहहरूले जे प्रयास गरिरहेछन् त्यो चाहिँ प्रशंसनीय छ।
त्यसो भन्दा
त्यसकारण अरू स्थानीय तहहरूमा अन्यलता के छ भने विकास भनेको के हो भन्ने एकरूपताको बुझाइ छैन। विकास भनेको चाहिँ तपाईँको भनौँ न केही भौतिक पूर्वाधार, बाटो, सडक यस्तै कुरा गरियो भने विकास भयो भन्ने हुन्छ। तर स्थानीय तहको मुख्य काम भनेको स्थानीय नागरिकहरूको जीवनमा खुसी ल्याउने हो, रोजगारीको अवसरहरू सिर्जना गर्ने हो, उत्पादनका अवसरहरू वृद्धि गर्ने हो र उत्पादन सम्बन्धहरू बदलेर नयाँ उत्पादन सम्बन्धहरू बनाउने हो र गरिबभन्दा गरिबका भनौँ न पहुँचमा पनि रोजगार र आय आर्जनका अवसरहरू दिनुपर्ने हो। त्यसको लागि के चाहिन्छ भने स्थानीय स्तरमा धेरैभन्दा धेरै संस्थाहरू विकास गर्नुपर्छ, उत्पादनमूलक संस्थाहरूको विकास गर्नुपर्नेछ। त्यतातर्फ स्थानीय तहहरूको ध्यान गइरहेको छैन र उनीहरूले त्यो गर्न सकिरहेको छैनन्।
अहिले सेवा सुविधाको कुरा गर्दा निजी क्षेत्रलाई व्यापारलाई चाहिँ पोस्ने होइन, अनि चाहिँ जनतासँग कर असुल्ने माध्यमको रूपमा मात्र स्थानीय तह विकास भयो भन्छन्।
आरोप त्यस्तो लागिरहेको छ र स्थानीय तहहरूले पनि अत्यन्तै अवैधानिक तरिकाले र हचुवाको आधारमा कर प्रणाली निर्धारण गर्दाखेरि चाहिँ जनतामा स्वयं आफ्नै सरकारप्रति पनि अविश्वास बढेको छ। त्यसकारण स्थानीय तहले के गर्नुपर्छ भनेदेखि न्यूनतम अथवा ट्याक्स अथवा नो ट्याक्स, स्थानीय तहले ट्याक्स लगाउने होइन, स्थानीय तहले बढीभन्दा बढी सुविधा दिने हो नागरिकहरूलाई। त्यसकारण स्थानीय तहहरूले आय आर्जनको लागि आय आर्जनका मूल भनौँ न समाजवादी बाटोमा हिँड्ने, स्थानीय तहका आफ्नै उत्पादन कम्पनीहरू बनाउने, जस्तै ढुङ्गा गिटी बालुवालाई आफैले व्यवस्थापन गर्ने, आफ्नै निर्माण कम्पनीहरू स्थापना गर्ने, तपाईँको सहकारी ब्याङ्कहरू स्थापना गरेर मतलब सामूहिक तरिकाले ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरू बनाएर नागरिकसँग सहकार्य गरेर नागरिकसँगको सहकार्य र यो सामुदायिक साझेदारीको कन्सेप्ट अनुसार विकासका गतिविधिहरूलाई अगाडि बढाएर आय आर्जन बढाउनु पर्ने काम चाहिँ स्थानीय तहको हो। स्थानीय तहहरूले चाहिँ विकासलाई राम्रोसँग नबुझेको कारणले एकदम ठुलो अलमल छ र उनीहरूले चाहिँ नागरिकमा जुन खुसी अथवा जुन नागरिकहरूको लागि जुन अवसरहरू सिर्जना गर्नुपर्ने थियो त्यतातर्फ पर्याप्त ध्यान दिन नसकेको कारणले चाहिँ नागरिकहरूको स्थानीय सरकारसँग गुनासो छ। हालाकि तपाईँको सिफारिसदेखि लिएर अरू सेवा सुविधा चाहिँ नागरिकहरूले घर घरमै पाउनु भएको छ, त्यो अत्यन्तै प्रशंसनीय छ।
हजुर, यो सँगै अब बजेटको कुरा गरौँ होइन। बजेटहरू तर्जुमा हुँदैछ केन्द्र सरकारको, प्रदेश सरकारको, स्थानीय तहको। सबभन्दा नजिकबाट जोडिने भनेको स्थानीय तहकै हो होइन।
स्थानीय तह
केन्द्र सरकारले त महत्त्वपूर्ण योजनाहरूमा मात्रै हेर्छ भन्छन्, तर पनि स्थानीय तहसँग पनि जोड्न सक्छ चाहन्छ सरकार, केन्द्र सरकार, जसको कारणले स्थानीय तहहरूको अधिकार पनि खोसियो भन्ने गुनासो पनि सुनिन्छ, हस्तक्षेप भयो भन्ने कुरा पनि सुनिन्छ। केन्द्र सरकारको बजेट कस्तो आउनुपर्छ, प्रदेशको कस्तो आउनुपर्छ, अनि स्थानीय तहले के के कुरामा थप ध्यान दिनु पर्ला?
खास गरी स्थानीय, म यो तिनवटा तहमा चाहिँ तपाईँलाई स्पष्ट हुने गरी के भन्छु भने स्थानीय तहको काम सम्पूर्ण विकास निर्माणको काम भूगोलमा हुन्छ, स्थानीय तहमा हुन्छ। त्यसकारण स्थानीय तहहरूलाई सुविधा सम्पन्न बनाएर सम्पूर्ण विकासको जिम्मा स्थानीय तहलाई नै लगाउनु पर्ने हो, अनि बल्ल छिटो विकास हुन्छ। किनभने सङ्घीय सरकारले एक ठाउँमा ध्यान दिँदाखेरि 753 ठाउँमा स्थानीय तहहरूले आफै विकास गर्न सक्छन्। त्यसकारण जति पनि भूगोलभित्र गरिने गाउँपालिका स्तरीय अथवा नगरपालिका स्तरीय विकासका कार्यक्रम छन् त्यसमा कम्प्लिटली जति ठुलो योजना भयो नि स्थानीय तहलाई नै जिम्मा दिनुपर्छ। प्रदेशले विकासको काम गर्ने होइन, अनुगमन मात्रै गर्ने हो। स्थानीय तहहरूले गुणस्तरीय विकास गर्न सकेका छन् कि छैन भनेर प्रदेशले अनुगमन मात्रै गर्ने हो र सङ्घले राष्ट्रिय योजनाहरू र प्रदेश तहका योजनाहरू चाहिँ सङ्घले कार्यान्वयन गर्ने र विकासका नीतिहरू बनाउने र समयमा नै बजेट रिलिज गरिदिने, पारदर्शितालाई सुनिश्चित गर्ने, दण्डहीनताको अन्त्य गर्ने काम गर्नुपर्ने सङ्घले हो। तर यहाँ के भइरहेछ भन्नुहुन्छ भने देशको 72% भन्दा बढी विकासको बजेट सङ्घ आफैले राख्छ। कुरा बुझ्दै भन्दा त्यही अब भनौँ न स्थानीय तहलाई प्रदेशलाई 11%, यता 27 गरेर 38, करिब 62-63% बजेट सङ्घ आफैले राख्छ।
72%। ए
र के गर्छ भने स्थानीय तहमा गर्नुपर्ने सानसाना बजेटका कार्यक्रमहरू पनि आफैले कार्यान्वयन गर्ने हिसाबले गर्छ, जुन सङ्घीयताको मर्म र भावना विपरीत हो। त्यसरी विकास हुँदैन, विकास महँगो र भ्रष्टाचारयुक्त हुन्छ जुन अहिले भइरहेछ। त्यसकारण सङ्घले के गर्ने हो भने नीति बनाउने, नीतिको कार्यान्वयन गर्ने र ठुला योजना बाहेकका सबै योजनाहरू जुन भूगोलमा गर्ने हो तिनै पालिकाहरूलाई जिम्मा लगाउनुपर्छ। र प्रदेशले विकासका कामहरू गर्ने होइन, विकासका काम नगरी उसले के गर्ने हो त एकदम निरन्तर अनुगमन गरेर गुणस्तरीय विकासको सुनिश्चित गर्ने हो र स्थानीय तहहरूले चाहिँ एकदमै विकासका कार्यक्रमहरू गर्ने हो। यदि त्यसो गर्न सकियो भने के हुन्छ भने 753 ठाउँमा नै तपाईँको 24 आवर डोजरहरू चलेका हुन्छन्, विकासका कामहरू भइरहेका हुन्छन्, देशमा एउटा माहौल आउँछ र देशले चाहिँ 5 वर्षमा काँचुली फेर्छ। तर यहाँ के भइरहेछ भने सङ्घले नियन्त्रण गर्न चाहन्छ, सङ्घ प्रदेशलाई नै अधिकार दिन चाहँदैन, स्थानीय तहलाई नै अधिकार दिन चाहँदैन। अहिलेसम्म सङ्घीय निजामती ऐन आएको छैन। तपाईँको यदि एकदम टोटल सङ्घीयताको मर्म अनुसार जाने हो र स्थानीय तहहरूलाई विकासको केन्द्र बनाउने हो भनेदेखि प्रत्येक स्थानीय तहमा तपाईँको 400-500 कर्मचारीहरू चाहिँ स्थानीय तहमा नै खपत हुने देखिन्छ क्या। जस्तै पोखरा महानगर जस्तो ठुल्ठुला स्थानीय तहहरूमा 400-500 कर्मचारीहरूको आवश्यकता पर्दछ।
अब
त्यस्तै प्रत्येक स्थानीय तहहरूमा कम्तीमा पनि 50-60 जना एकदम विज्ञ कर्मचारीहरू जुन अहिले केन्द्रमा हुनुहुन्छ सबै स्थानीय तहमा जरुरी हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि स्थानीय तह स्वयं विज्ञको एउटा अखडा हुन्छ र एकदम विकासले चाहिँ गति लिन्छ। खास सङ्घीयताले गर्न खोजेको विकास त्यो मोडलमा जाँदाखेरि तपाईँको 5 वर्षमा नै देशमा कायापलट हुन्थ्यो। तर अब के गर्छ भनेदेखि सङ्घले अहिले पुरै कन्ट्रोल गर्न चाहिरहेको छ। तपाईँको 2 लाखका बाटा पनि सङ्घको बजेटमा राखिएको छ, 4 लाखका कुराहरू पनि सङ्घको बजेटमा राखिएको छ। यसले गर्दाखेरि चाहिँ हामीले चाहे जस्तो जनताले चाहे अनुसारको विकास नभएको कारण चाहिँ यो हो।
भनेपछि स्थानीय तहको बजेट नीति कार्यक्रमै मजबुत बन्नुपर्छ।
स्थानीय तहमा सङ्घीय सरकारले करिब सङ्घीय सरकारको बजेटको 60% चाहिँ सिधै स्थानीय तहमा पुग्ने गरी विनियोजन गर्नुपर्छ।
हजुर
विकास बजेटको 60 देखि 70% सम्म रकम सिधै स्थानीय तहमा पुग्ने गरी विनियोजन गर्नुपर्छ।
हजुर, त्यसरी विनियोजन गर्यो भनेदेखि विकास निर्माण हुन्छ भन्ने आधार त होला, तर अहिले चाहिँ दलीय व्यवस्था अनुसार होइन, जसले जित्छ उसैका आसेपासेलाई सिन्डिकेट लगाएर चाहिँ विकास निर्माणमा खर्च भन्छन्, आम समुदायले अनुभूति नै गर्न पाएका छैन भन्छन्।
चमत्कारिक विकास हुन्छ। होइन होइन, हामीले रोजेको नै दलीय विकास हो।
हामीले बहुदलीय विकास नै रोजेका हौँ, हाम्रो मोडलै यही हो। त्यसकारण अब त्यो के एउटा अनुमान अथवा के आक्षेप लगाउन मिल्दैन भनेदेखि जित्नेले नै हिनामिना गर्छ भन्ने होइन, त्यहाँ मेकानिजम बनाउनु पऱ्यो। त्यही भएर मैले भने नि प्रदेशले अनुगमन गर्नु पऱ्यो क्या। एक रुपियाँ पनि भ्रष्टाचार भयो भने भ्रष्टाचारी गर्ने मान्छेको चाहिँ जीवन बर्बाद हुन्छ भन्ने सुनिश्चितता गर्नु पऱ्यो र प्रदेशले त्यसलाई निरन्तर अनुगमन गरिरहन पऱ्यो क्या।
ए भनेपछि अनुगमन नियमनको कमी देखियो।
एकदमै कमी छ नि अहिले त, एकदमै कमी छ अहिले।
हजुर। ए
म अस्ति भर्खर चाहिँ तपाईँको अर्घाखाँचीको सुपा देउराली गएर आएँ, तलपट्टि मन्दिरमा बाटो एकदम कच्ची छ, त्यत्रा दोकानहरू छन्, धुलो उडिरहेको छ, तर त्यहाँ माथि 4 करोड खर्च गरेर दुईटा डाँडा जोड्नलाई बस्ती नै नभएको ठाउँमा झोलुङ्गे पुल राखिएको छ।
ए
त्यस्तो प्रकारले बजेट दुरुपयोग गरिएको छ।
हजुर
भनेपछि तपाईँले के देख्न सक्नुहुन्छ भने कहीँ पनि नियमन अनुगमन भन्ने कुरै छैन।
हजुर। सर, अब स्थानीय तह बलियो बन्नुपर्छ भनेर भनेको पनि होइन लामो समय भइसक्यो।
हो
त्यसमा अब प्रदेश सरकार थपियो, झन् राम्रो होला भनेर अपेक्षा गरियो होइन, तर पनि अब एकजना राजाको ठाउँमा सयौँ हजारौँ राजाहरूले शासन गरे भनेर चाहिँ गुनासोहरू आइरहेछ।
हो आइरहेको छ।
हजुर,
तर कुरा के हुन्छ भनेदेखि जबसम्म हामीले यो कतिवटा राजा हुन्छन्, कतिवटा पदाधिकारी जहाँ पनि हुन्छन् होइन, पहिला एकजना राजाको ठाउँमा सयौँ राजा भनेको अहिलेको निर्वाचित जनप्रतिनिधि भनेको, अहिलेको निर्वाचित जनप्रतिनिधिहरू भनेको राजा होइनन्, ती जनताका प्रतिनिधि हुन् र जनताले निर्वाचन गरेर पठाएका प्रतिनिधिहरू हुन्,
जनताले चाह्यो भने फेरि अर्को पालि चाहिँ हराउन सक्छ र जिताउन सक्छ होइन।
हराउन सक्छन्। त्यसकारण यिनी जनप्रतिनिधि हुन्, राजा होइनन्, पहिलो कुरा। दोस्रो कुरा, पञ्चायती व्यवस्थामा 4020वटा गाउँपालिका, गाउँ विकास गाउँ पञ्चायतहरू थिए।
ए
प्रत्येक गाउँ पञ्चायतमा प्रधान पञ्च हुन्थ्यो, उप प्रधान पञ्च हुन्थ्यो हेर्नुहोस्। त्यसपछि बहुदल आएर गाविस बनाइयो, त्यति नै गाविसहरू थिए, त्यहाँ पनि जननिर्वाचित प्रतिनिधिहरू हुन्थ्यो। त्यसकारण जनप्रतिनिधि हुनु भनेको समस्या होइन। अहिले 4020बाट घटेर तपाईँको जम्मा अहिले 753मा आएको छ भने त त्यो धेरै घट्यो होइन। त्यसकारण त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो त भन्दाखेरि गाउँपालिकाहरूको अथवा नगरपालिकाहरूको, महानगरपालिकाहरूको आफ्नै उत्पादन छ कि छैन, उनीहरूले आर्थिक उपार्जन गरेका छन् कि छैन, त्यो हो मुख्य कुरा।
आत्मनिर्भर हुन सकेको छ छैन?
उनीहरू आफै आत्मनिर्भर छन् कि छैन। अहिलेको विडम्बना के हो भनेदेखि सबै पालिकाहरू सङ्घीय सरकारप्रति आश्रित छन् अथवा स्थानीय जनतालाई ट्याक्स लगाएका छन्, जुन दुईटै कुरा गलत हो। पालिकाहरू आत्मनिर्भर हुनुपर्छ।
कसरी आत्मनिर्भर बन्ने?
आत्मनिर्भर हुनु भनेको उनीहरूले आय आर्जनका, उनीहरूले अहिलेको 21औं शताब्दी भनेको सरकार पनि एउटा व्यवसाय बिजनेस आइडेन्टिटीको रूपमा, इन्टिटीको रूपमा चाहिँ अगाडि आउनुपर्छ क्या। सरकारले पनि आयमूलक कामहरू गर्नुपर्दछ। कुरा बुझ्नै बुझ्दैन, जनतालाई ट्याक्स लगाएर मात्रै अर्थाउ गर्ने होइन।
कसरी? अब अहिले त सरकारले के आयमूलक भन्नाले चाहिँ खर्च मात्र गर्छ, सेवा मात्र दिन्छ भन्ने कुरा भयो होइन।
सरकारले सेवा र उत्पादन दुइटै सँगसँगै जानुपर्छ। सरकारको आफ्नै उत्पादन कम्पनीहरू हुनुपर्छ, सरकारको आफ्नै उद्योग कल कारखानाहरू हुनुपर्छ।
कस्तो खालको उद्योग कल कारखाना?
जस्तै सरकारले भनौँ न, मानौ कुनै गाउँपालिकामा ढुङ्गागिटी बालुवाबाट प्रशस्त आम्दानी छ भने सरकारको आफ्नै क्रसर उद्योग हुनुपर्छ, आफ्नै चाहिँ निर्माण कम्पनी हुनुपर्छ र त्यहाँ हुने स्थानीय बाटोघाटो जति पनि विकास निर्माणका काम छन् सरकारी संयन्त्र सरकारले गराउनु पर्ने, त्यो सरकार आफैले आफ्ना उद्योगहरू मार्फत गर्नुपर्दछ।
अहिले त हरेक काम चाहिँ ठेकामा लाउने चलन छ।
हो, त्यो त्यहाँ कमिसन छ, त्यहाँ भ्रष्टाचार छ। जबसम्म त्यस्तो हुन्छ त्यो समाजवाद विरोधी काम हो। समाजवाद भनेको के हो त भन्दा सरकारले आफ्ना भौतिक पूर्वाधारहरू आफै बनाउने हो, सरकारले त्यहाँभित्रको प्राकृतिक स्रोत र साधनहरूको व्यवस्था आफैले गर्ने हो र जनतालाई सुलभ रेटमा उपलब्ध गराउने हो। कुरा बुझ्दै बुझ्दैन। जति पनि निजी र निजी क्षेत्रका पूर्वाधारहरू संरचना छन् ती निजी क्षेत्रले बनाउँछ। जति सरकारका बनाउनु पर्ने सरकार स्वयंले बनाउनु पर्दछ। त्यो हो समाजवादी बाटो भनेको।
हजुर।
त्यसकारण सरकारले के गर्नुपर्छ त भन्दा ठुल्ठुला फार्म हाउसहरू चलाउन सक्नुपर्दछ, त्यहाँ भएको वन स्रोतलाई व्यवस्थापन गरेर त्यसबाट आय आर्जन लिन सक्नुपर्दछ, पानीको उद्योगहरू सञ्चालन गर्न सक्दछ, फर्निचर उद्योगहरू सञ्चालन गर्न सक्दछ। आफ्नो स्थानीय तहमा जे जस्ता सम्भावनाहरू छन् ती सम्भावनाहरू स्वयं पालिकाले सञ्चालन गर्नुपर्दछ र आय आर्जन गर्नुपर्दछ।
अब नागरिकलाई सक्षम बनाउने हो कि उद्यमी बनाउने हो कि अब त्यो नगरपालिका पालिका आफै उद्यमी बन्ने हो?
नगरपालिकाले नागरिकहरूसँग साझेदारी गरेर उद्यमको विकास गर्नुपर्छ। नगरपालिकाले पनि लगानी गर्ने, नागरिकहरूले पनि लगानी गर्ने र साझेदारी मोडलबाट जानुपर्दछ। त्यो हो समाजवादी बाटो भनेको। त्यसकारण के यहाँ प्रश्न हुनुपर्दछ भने दुईटा खाले मान्छेहरू छन्। एक खाले मान्छे के भन्छन्, सरकारले कहाँ उद्योग गर्छ, सरकारले सेवा दिने हो भन्छ। सरकारले कहाँबाट सेवा मात्रै दिएर हुन्छ? सरकारलाई पैसा चाहिँदैन? सरकारलाई चाहिने पैसा कहाँबाट लिने? ट्याक्स मात्रै लगाएर हुन्छ? सरकार आफैले उत्पादन गर्नुपर्दछ नि। जुन सरकारले उत्पादन गरेर फाइदामा जाँदैन त्यो सरकार सक्षम हुँदैन। हेर्नुहोस्, आज दुनियाँका जति पनि देशहरू छन्, अमेरिकाले आफूले गर्ने कुराहरू चाहिँ आफैले उत्पादन गर्दैन।
उसले बजारमा सबभन्दा महँगो तरिकाले बेच्न सक्ने हतियार सरकार आफैले बनाउँछ कि निजी क्षेत्रलाई बनाउन दिएको छ? त्यसकारण सरकारले ती कामहरू गर्न पर्दछ। जे कुराहरू चाहिँ बजारमा बिक्री हुन्छन् ती कुराहरू सरकार आफैले पनि उत्पादन गर्न पर्दछ, नागरिकलाई पनि उत्पादन गर्न लगाउनु पर्दछ। नागरिक र सरकार मिलेर साझेदारीमा पब्लिक लिमिटेड कम्पनीहरू स्थापना गरेर आय आर्जनका कामहरू गर्नुपर्दछ। सरकारको ध्येय के हुनुपर्छ भने नागरिकलाई आधारभूत जीवन पद्धतिका विषयहरूमाथि, जीविकोपार्जनका साधनहरूमाथि जिरो ट्याक्समा जान पर्दछ। तपाईँको दिल्लीमा केजरीवाल सरकारले ट्याक्स लिँदैन थियो नि नागरिकहरूलाई, न्यूनतम खानेपानीको सुविधा थियो, बिजुलीको सुविधा थियो, फोहोर मैला व्यवस्थापनको सुविधा थियो, त्यसपछि तपाईँको घरको चाहिँ आवासको ट्याक्सहरू फ्री थियो, घरको व्यापारिक प्रयोजनमा उसले ट्याक्स लगाएको थियो। त्यस्तै हामीले पनि के गर्न सक्छौँ, न्यूनतम खानेपानी, बिजुली, सरसफाई, आवास यी क्षेत्रहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य यी क्षेत्रहरूलाई सरकारले आफ्नो जिम्मामा लिनुपर्दछ। अब सरकारले आफ्नो जिम्मामा लियो भने सरकारलाई त खर्च लाग्छ, सरकारले कहाँबाट ल्याउने त भन्दाखेरि सरकारले पनि आय आर्जनका कामहरू गर्नुपर्दछ।
अहिले त अब राष्ट्रिय स्तरको कल कारखानाहरू सबै निजीकरण गर्यो, बन्द गर्यो भन्छन्, उल्टो बाटोमा हिँडिरहेछ उसले।
हो, अहिलेको सरकार उल्टो बाटोमा, पुँजीवादी बाटोमा हिँडेको छ। पुँजीवादी बाटो भनेको एकदमै नव उदारवादी पुँजीवादी बाटोमा हिँडिरहेछ। त्यसकारण यो सरकारले समाजवादको बाटो समातेको छैन र यस्तो प्रकारले के हुन्छ भने गरिब र धनी बिचको खाडल बढ्दै जान्छ, सामाजिक न्यायको तपाईँको यसले हुर्मत लिन्छ, अन्याय बढ्छ, अत्याचार बढ्छ, शोषण बढ्छ। त्यसकारण यहाँ चाहिँ समाजवादी बाटोबाट जान पर्छ भनेर भनिएको हो।
अब कहाँनिर चुक्यो त यहाँको हेराइमा, दृष्टिकोणमा होइन? कम्युनिस्टहरूले नै शासन गरिरहेछ, सत्तामा पुगिरहेछ र पनि समाजवादी बाटोतिर लाग्दैन भन्ने गुनासो पनि सुनिन्छ।
अब समाजवादी बाटोमा त्यही भएर मैले जनताहरूलाई भने समाजवाद ल्याउँछौँ भनेर नेपाली काङ्ग्रेस भनौँ न कम्युनिस्टहरूलाई हामीहरूले भोट हाल्यौँ, यी पार्टीहरूको आर्थिक नीति किन समाजवादी छैन भनेर हामीहरूले प्रश्न सोध्न पर्यो।
यहाँलाई के लाग्छ?
किन बाटो बिराइरहेका छन् र हामीले किन छुट दिइरहेको छौँ भनेर नागरिकहरूले प्रश्न सोध्नु पर्यो। नागरिकलाई नै समाजवाद चाहिएको होइन भने ठिकै छ, तर यदि तपाईँले समाजवाद भनेर भोट हाल्नु भएको छ र सरकारले समाजवादी बाटो हिँडेन भने सरकारमाथि प्रश्न उठाउनु पर्यो। अहिले तपाईँको उद्योगहरू घाटामा गयो भनेर निजीकरण गरिएको छ, कसरी घाटामा जान्छन् उद्योगहरू? फाइदामा लग्नु पर्यो नि त। दूरसञ्चार चाहिँ तपाईँको फाइदामा गएको छ भनिन्छ, विद्युत प्राधिकरण फाइदामा गएको छ भनेर भनिन्छ, उदयपुर सिमेन्ट कारखाना र हेटौँडा सिमेन्ट कारखाना घाटामा जान्छ। जब सरकारले नै व्यवस्थापन गरेका केही चिजहरू फाइदामा गएका छन् भने त्यसरी नै व्यवस्थापन गऱ्यो भने त त्यहाँ फाइदामा जान्छ नि त। त्यसकारण घाटामा गयो भनेर बेच्ने होइन कि त्यसलाई फाइदामा लग्न पर्यो के। नियम संशोधन गरेर हुन्छ कि ऐन परिमार्जन गरेर हुन्छ कि व्यवस्थापन समिति बदलेर हुन्छ कि प्रोफेसनल ग्रुप तयार गर्नु पर्यो नि त। त्यसकारण कुरा के हो भन्नुहुन्छ भने सजिलै समाजवाद आउँदैन। समाजवादको लागि मेहनत गर्नुपर्छ, कानुनहरू त्यो अनुसारको बनाउनुपर्छ, ऐन नियम नीतिहरू त्यो अनुसार बनाउनुपर्छ, अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। उच्च स्तरको नैतिकता माग्छ त्यसले, उच्च स्तरको डिभोसन माग्छ, प्रतिबद्धता माग्छ। त्यसकारण समाजवाद भनेको चाहिँ कठिन हुन्छ। समाजवाद ल्याउनको लागि चाहिँ एक्स्ट्रा वर्क गर्नुपर्छ, क्या बढी काम गर्नुपर्छ।
अब 753वटा पालिकाहरूको यसो समीक्षा गर्दाखेरि यहाँले कतिपय पालिकासँग समन्वय गर्नुभएको छ, परामर्श दिनुभएको छ।
हजुर,
कुन कुन पालिकाहरू चाहिँ समाजवाद उन्मुख भएर काम गरेको महसुस गर्नुभयो?
मैले देखेको चाहिँ अहिले त म भन्न सक्दिनँ, योभन्दा अघिल्लो कार्यकालमा बेलाका नगरपालिका थियो उदयपुरको, त्यो एकदम समाजवादी बाटोमा हिँडिरहेको थियो। दोलखा गाउँपालिकाको गौरीशङ्कर, दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका थियो। त्यसपछि तनहुको भीमाद, कास्कीको रूपा, बर्दियाको ठाकुर बाबा, भीमदत्त नगरपालिका, यिनीहरूले समाजवादी बाटो समातेका थिए। र सम्भवतः त्यसपछि अब निर्वाचन भइसकेपछि अर्को नेतृत्व आयो, कोही कन्टिन्यू गरिरहेछन्, जस्तै रूपा गाउँपालिका त्यही बाटोमा यहाँ अगाडि हिँडिरहेको छ, भीमाद पनि अगाडि हिँडिरहेको छ।
अघि तपाईँले केजरीवालको कुरा गर्नुभयो नि, न्यूनतम कुराहरू सुविधा दिएर चाहिँ चुनाव जिते, यसपालि त हराइदियो त फेरि होइन?
हजुर हजुर, होइन यस्तो हुन्छ, चुनाव हार्नु र जित्नु त सरकारको पर्फर्मेन्समा मात्रै भर पर्दैन। राष्ट्रिय भनौँ न सङ्घीय सरकार अरू भनौँ न अरू विपक्षी दलको नीतिहरूले पनि काम गर्छ। र सम्भवतः अब त्यहाँ चाहिँ के भयो भनेदेखि केजरीवालको जुन काम थियो त्यो काम राम्रो हुँदाहुँदै पनि देशभित्रका शक्तिहरूसँग उनीहरूले लड्न सकेनन् र उनीहरू चाहिँ पराजितको शिकार हुन पर्यो। त्यहाँ अन्य कुराहरू थियो त्यसमा जस्तो लाग्छ मलाई।
त्यसो भन्नुको अर्थ चाहिँ समाजवादले प्रत्यक्ष रूपमा जनताको सेवा गर्छ भन्ने भावना पनि त अभिवृद्धि गर्नुपर्ने होला नि।
त्यो अभिवृद्धि नगरिन्जेलसम्म त सामाजिक न्याय हुन सक्दैन।
चाहिँ सर चाहिँ अब समाजवादी बजेट आउनुपर्छ, नीति आउनुपर्छ होइन, त्यसपछि मात्रै देश विकास हुन्छ भन्ने आधार सिर्जना गर्दै हुनुहुन्छ, परामर्श दिँदै आउनुभएको छ।
हजुर हजुर हजुर।
भन्ने चलन छ। समाजवाद आएका देशहरूमा 20-25 वर्षभित्रमा नै धेरै प्रगति गरेको रुसको, कोरियाको होइन विभिन्न क्षेत्रको उदाहरणहरू पनि दिने चलन छ। तर नेपालको परिवेशमा भारत र चीन कति विकसित भए होइन, प्रवृत्ति रूपमा चाहिँ विकास भए, तर नेपाल त्यति दौडिन सकेन भन्ने गुनासो पनि सुनिन्छ। सँगसँगै आएको प्रजातान्त्रिक अभ्यासमा नेपाल किन पछि पर्यो, यो विषयमा पनि।
अब नेपालको आधारभूत सामाजिक चरित्र कस्तो हो भने यो सामन्तवादी देश हो, सामन्तवादी संरचना भएको देश हो। हाम्रो सामाजिक संरचना चाहिँ सामन्तवादी हो र हाम्रा राजनीतिक पार्टीहरूमा पनि एक प्रकारको सामन्तवाद हाबी छ। सामन्तवाद हाबी भएको कारणले नारा एकतिर कार्यक्रम अर्कोतिर भइरहेको छ। नारा चाहिँ समाजवादी भन्ने, कार्यक्रम चाहिँ एकदमै केन्द्रीकृत र सामन्तवादी सोचबाट निर्देशित छ क्या हाम्रो देशको। त्यसकारण किन पनि मैले समाजवाद भनेको हो भन्नुहुन्छ भनेदेखि पुँजीवादमा के हुन्छ भने जोसँग पैसा छ त्योसँग सबै सुविधाहरू हुन्छन्। समाजवाद किन चाहिन्छ भन्दाखेरि आधारभूत तहको मान्छेले न्यूनतम गुणस्तर पाउनको लागि पनि समाजवाद चाहिन्छ। त्यसकारण हामीले यो देशले रोजेको बाटो चाहिँ समाजवाद हो र व्यक्तिगत रूपमा मलाई पनि समाजवादप्रति एकदमै विश्वास छ। त्यसकारण अब भारत र चीनको कुरा गर्नुहुन्छ भने चीनमा समाजवादी पद्धतिले विकास भएको छ, न्यूनतम गुणस्तरीय जीवन सबैको सुनिश्चित छ चाइनामा, कुरा भन्दै भन्दैन। तर भारतमा हेर्नुभयो भनेदेखि लाखौँ करोडौँ मान्छेहरू चाहिँ त्यो आधारभूत आवश्यकता पनि पूर्ति नभएको छन्। किनभने भारतले नि भन्न चाहिँ नेहरूको पालामा समाजवाद नै भनेर सुरु गरेको हो। त्यसकारण राष्ट्रिय हस्तक्षेपका राष्ट्रिय स्तरका उद्योग कल कारखानाहरू धेरै थिए, तर अब खुलापन र उदारवादको तपाईँको अपनाएपछि भारत चाहिँ समाजवादी बाटोभन्दा पनि त्यो आधारभूत तह चाहिँ माथि उठ्न सकिरहेको छैन। चाइना र भारतमा के छ भने दुईटै देशमा धेरै जनसङ्ख्या छन्। चीनमा गरिबीको वर्गको भनौँ न न्यूनतम आय भनेको 12-13 हजार डलर त्यहाँ सबैको छ, भारतमा त्यो छैन। भनेपछि भारतमा धनीहरू एकदम धनी छन्, गरिबहरू चाहिँ अत्यन्तै दर्दनाक अवस्थामा छन्। नेपालमा पनि के छ भने धनीहरू एकदम धनी छन्, अनलिमिटेड धनी भइरहेको छन्, गरिबहरूको स्थिति एकदम नाजुक छ नेपालमा। त्यसकारण ती गरिब नाजुक स्थितिमा रहिरहेका गरिब जनसमुदाय जसले भर्खरै प्रकाशित जीविकोपार्जन सर्वेक्षणले के भन्छ भने 60 लाख मान्छेहरू दिनको $2 खर्च नगर्न, दिनको $2 खर्च गर्न नसक्ने अवस्थामा छन् नेपालमा भनेर भन्छ।
हजुर,
त्यसकारण त्यो वर्गको उत्थानको लागि चाहिँ न्यूनतम विकास, न्यूनतम जीवनयापनका कुराहरू चाहिँ ग्यारेन्टी गर्ने कुरा चाहिँ समाजवादको न्यूनतम मान्यता हो क्या।
अब समाजवादको चर्चा गरिरहँदा अहिले पञ्चायतकालमा चाहिँ नेपाली समुदायले चाहिँ यहाँको धान होइन तरकारीहरू विदेशसम्म, जापानसम्म जान्थ्यो, इन्डियाका विभिन्न सहरमा जान्थ्यो, चिनसम्म जान्थ्यो। तर अहिले लोकतन्त्र गणतन्त्र आएर चाहिँ झन् घाँस बाँस कपासका लागि पनि विदेशबाट किनेर खानुपर्ने अवस्था आयो।
अब समाजवादमा हाम्रो देशको अर्थतन्त्र कस्तो थियो भने संरक्षणवादी थियो, विदेशबाट सबै कुराहरू सहज रूपमा आउन सक्दैन्थ्यो र नेपालीहरू पनि सहज रूपमा बाहिर जान सक्दैन्थे। आर्थिक उदारवाद पछि के भयो भनेदेखि तपाईँको विदेशका चिजहरू निर्बाध रूपमा आउन थाले र त्यो भइदियो के भन्नुहुन्छ भने नेपालीहरू पनि सहज रूपमा बाहिर जान सके र विदेशका चिजहरू निर्बाध आउन सके। अब भारतले चाहिँ कृषिमा एकदम धेरै तपाईँको अनुदान दिएको छ। भारतमा मेसिनले खेती गरिन्छ, त्यो मेसिनले खेती गरेको चाहिँ कुराहरूको चाहिँ लागत, उत्पादन लागत कम हुन्छ क्या। अनि जस्तै बिहारको आलु तपाईँको काठमाडौँमा आउँदाखेरि 5 रुपियाँ किलो पाइन्छ भनेदेखि 5 खालको आलु अथवा चाहिँ के अरे हाम्रो दोलखाको आलु काठमाडौँमा आउँदा 10 रुपियाँ लागत कस्ट परेको हुन्छ। अनि त्यसपछि के हुने भयो त भन्दाखेरि चाहिँ हाम्रो यहाँको आलुले भारतको आलुसँग प्रतिस्पर्धा गर्न सक्दैन। उपभोक्तालाई त बजारमा गयो जुन सस्तो छ त्यो चाहिन्छ नि। पहिला के थियो, संरक्षणवादी नीति थियो, भारतको आलु नेपाल आउन सक्दैन थियो। 47-48 पछि के भयो भनेदेखि भनौँ न हामी 2002 मा होला WTO को सदस्य भइसकेपछि निर्बाध रूपमा चाहिँ भारतीय तरकारी, हजुर बाहिरी सामान एकदम सहज तरिकाले आउन सक्ने भयो न्यूनतम भन्सार दरमा।
बाहिरी सामान पनि आयो। हजुर, बाहिरी सामान पनि आयो। ए
त्यसकारण के हुने भयो त यहाँको लागत कस्ट महँगो छ, भनौँ न उताको सस्तो पाउने भएपछि उपभोक्ताले के गर्ने भयो, भारतको आलु रुचाउने भयो। अनि बिस्तारै नेपालको आलुहरू बिक्री नहुने भइसकेपछि किसानहरूले बिस्तारै के गर्न थाले, उत्पादन गर्न छोडेर भनौँ न 40 रोपनी तपाईँको पहाडमा 40 रोपनी भएको मान्छे पनि काठमाडौँ पोखरा जस्ता सहरमा आएर मजदुर काम गर्न थाल्यो क्या।
ए
किनभने यो अर्थतन्त्र पुँजीवादी अर्थतन्त्र भनेको के हो भने यसले ब्यारियर फ्री बजारको कुरा गर्छ र त्यसले गर्दाखेरि के भयो भने हाम्रो नेपालको उत्पादन प्रणाली नै ध्वस्त भएर गयो क्या।
हजुर, अब अहिले स्थानीय तहहरू, प्रदेश सरकार, केन्द्र सरकार बजेटको सिरफेरमा छ, निर्माणको क्रममा छ, उहाँले के आग्रह सन्देश दिनुहुन्छ आजको कुराकानीमा भन्नुपर्ने कुरा?
म अहिले के भन्न चाहन्छु भने सबै सरकारले जनतालाई ट्याक्स लगाउने कुरामा 10 चोटि सोच्नुपर्छ र जनतालाई जीविकोपार्जनका कुराहरूमा ट्याक्स लगाउनु हुँदैन र बजेटको साइज सानै भए पनि केही फरक पर्दैन। त्यो बजेट चाहिँ जनशक्ति विकास र उत्पादनमा केन्द्रित हुनुपर्दछ। खास गरी लग्जरियस कुराहरू, गेट बनाउने, टावर बनाउने, भनौँ न मनोरञ्जनका कुराहरू भन्दा पनि शिक्षाको गुणस्तर वृद्धि गर्न, उत्पादनलाई वृद्धि गर्न, सार्वजनिक र सरकार भनौँ न पालिकाहरू र जनताहरूको चाहिँ साझेदारीमा उद्योगहरू स्थापना गर्ने खालको उत्पादनमूलक कामहरूमा चाहिँ बजेट केन्द्रित गर्नुपर्छ भनेर सिफारिस गर्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद सर।
हस्, यो कुराकानीको लागि यहाँलाई पनि धेरै धन्यवाद।